36 हो।
Hello everybody, so this is a video of mine that I am doing skating for the first time, and त्यहाँ चाहिँ मैले क्युट भाइहरूलाई भेटेँ and they were doing hi to me, they were super friendly होइन।
Hi भन। Excited. So guys, जुत्ता happening right now.
एन्ड म चाहिँ यो भिडियो रेकर्ड गरिरहेको छु so that it would be a memory for myself, that's it, अरू केही पनि छैन।
कसरी जाने हो, मलाई त्यही थाहा छैन।
अनि मलाई फर्स्ट टाइम भएर जुत्ता पनि लाउन आइरहेको थिएन एन्ड मेरो साथीलाई चाहिँ उहाँले लगाइदिँदै हुनुहुन्थ्यो एन्ड then त्यसपछि चाहिँ मेरो पालो आयो।
के यहाँ लडेर गर्ने ठाउँ के हेरेर अस्ति म निलै निलो ड्याम बोकेर आयो।
It was my first time, so मलाई एकदम धेरै एक्साइटमेन्ट पनि थियो एन्ड हल्का डर पनि लागेको थियो, उठ्नै नसकिरहेको थिएँ है। अनि दुईजनाको सपोर्टले बल्ल बल्ल उठेँ एन्ड त्यो उठ्दाखेरि पनि गुडा जस्तो फिल भइरहेको थियो क्या, मेरो बडी पुरै स्टिफ भइरहेको थियो होइन।
त्यति गरेर म यति बेसी बल्ल
त्यो पनि उठेँ है। अनि उठेपछि फेरि होइन मलाई मेरो क्यामेरा लिनु थियो होइन, I have to record everything. So त्यसपछि म भिडियो बनाएर यताउता गरिरहेको थिएँ, बल्ल तल्ल त उठेँ है अनि पुरै खुसी भइरहेको थिएँ। एन्ड then त्यसपछि चाहिँ त्यहाँनिर एकजना त्यही भाइको दिदी होला सायद, उसले चाहिँ मलाई दिदी म तपाईँको भिडियो बनाइदिन्छु, म क्यामेरा दिनु भन्यो होइन।
भइसक्यो दिदी,
एन्ड त्यस ओके फाइन बनाइदिनु नि त भनेर अनि सो उसले भिडियो बनाइरहेको छ। अनि मैले चाहिँ फर्स्ट टाइम भएर चाहिँ मलाई त्यहाँको स्टाफले चाहिँ सिकाउँदै हुन्थ्यो कसरी गर्ने भनेर। सो उहाँ चाहिँ मलाई लाइक भी सेपमा हिँड भनिरहनु भएको थियो होइन। अनि लाइक भी सेप लाइक म चाहिँ प्रोपर भी बनाइरहेको थिएँ क्या, लाइक नर्मल्ली हुन्छ नि हल्का ग्याप गरेर भी बनाउने भनेर जस्तो लागेको थियो, बट लाइक मलाई चाहिँ भी भनेपछि लाइक प्रोपर भी चाहिरहेको थियो होइन। म चाहिँ पुरै स्लाइड गरेर गरेको थिएँ क्या, म चाहिँ लाइक मेरो बडी पुरै स्टिफ भएर होइन, जहाँ गुडिरहेको थिएँ म पनि त्यही जान खोजिरहेको थिएँ, बट हल्का मेरो लाइक फ्लेक्सिबल छोड्नु पर्ने रहेछ बडीलाई, मलाई थाहा थिएन है। मिन वाइल मेरो साथीलाई चाहिँ पहिल्यै उसले लाइक पहिला पनि खेलेको थियो स्केटिङ, सो उसलाई चाहिँ धेरै सिकाउनु भएन। मेरो चाहिँ फर्स्ट टाइम भएर चाहिँ she was guiding me होइन, भेरी नै एकदमै जेन्युनली बिस्तारी नै। त्यहाँनिर चाहिँ होइन अरू भाइहरू पनि थियो कि, अनि त्यहाँ पुरै खाली थियो है, लिटरली मैले एक्सपेक्ट गरेको थिइनँ कि यस्तो खाली हुन्छ भनेर, मलाई लाग्थ्यो कि मान्छेहरू हुन्छ होला भनेर, बट लाइक हामी 11 बजीको टाइममा गएको थियो, सो अभियसली मान्छेहरू बिजी हुन्छ, हामी पो यत्तिकै होइन अनइम्प्लोइड चाहिँ हामीसँग टाइमै टाइम थियो। अनि त्यो तिनजना भाइहरू थियो अनि हामी मात्रै थियौँ है। त्यो भाइहरूले यस्तो राम्ररी खेलाएको थियो कि मलाई त लाइक हुन्छ नि वाउ भइरहेको थियो क्या। मेबी अब त्योभन्दा राम्रो नै खेल्ने मान्छेहरू हुन्छ होला, बट लाइक मेरो फर्स्ट टाइम थियो अनि फर्स्ट टाइम मैले देखेको थिएँ, I was like कि कसरी यिनीहरूले गरिरहेको छ क्या है, but I just loved it क्या, कस्तो मजा होइन। त्यो सानो स्टेपहरू पछि बल्ल मेरो चाहिँ लाइक बिस्तारै हिँड्ने टाइम आयो। सो पछि साइडमा चाहिँ त्यो समाउने कुरा हुँदो रहेछ होइन, त्यो समाउँदै भिसकै सेपमा चाहिँ मलाई खुट्टा उठाउँदै हिँड्न होइन, त्यसरी हिँड्न लाउनु भयो। It was so hard क्या, लिटरली मेरो लागि चाहिँ एकदम धेरै हार्ड थियो होइन। अनि प्लस म चाहिँ एकदमै धेरैचोटि नै लडेँ है, मेरो पुरै बडी लिटरली एक हप्तासम्म दुखिरहेको थियो। अनि right now I don't know म के एक्सप्लेन गरौँ मेरो भिडियोलाई, because like छैन क्या, मतलब त्यहाँ साउन्ड छैन and I just can't post it यत्तिकै पनि। And then like music background music हाल्नलाई पनि it's so boring, so त्यही हो। एन्ड then मेरो साथीलाई चाहिँ अहिले उहाँले क्रस गराइरहनु भएको छ त्यो, एन्ड then यसपछि चाहिँ मेरो पालो आउँछ होइन। अनि त्यसपछि है यो भाइहरू चाहिँ एकदम जेन्युनली सो काइन्ड थियो होइन, लाइक मलाई चाहिँ आइरहेको थिएन क्या, मतलब कसरी गर्ने भनेर।
त्यो पनि बनालिनु।
अनि त्यसपछि उनीहरू पुरै लाइक जेन्युनली हेल्प गर्न चाहिरहेको थियो कि यस्तो गर्नु न यस्तो गर्नु भनेर। एन्ड फनी थिङ मलाई कस्तो इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के थियो भन्दाखेरि उनीहरूले चाहिँ मलाई के अरे दिदी भनिरहेको थिएन, लाइक मलाई दिदी भनेर बोलाइरहेको थियो, बट लाइक जुन हुन्छ नि त्यो बोल्ने बेला चाहिँ तिमी भनिरहेको थियो क्या। And I was so like हुन्छ नि फनी क्या, they wanted to respect me, मैले बुझेँ होइन, लाइक बट the way हुन्छ नि उनीहरूको लाइक अब I am not judging but that was funny cute होइन। म चाहिँ त्यो जस्तो भन्दा नि दिदी यस्तो गर न, दिदी यस्तो गर न भनिरहेको थिएँ, and that was so fun. मलाई त्यो चाहिँ एकदम लाइक नोटिस भएको कुरा थियो and I just love that. अनि यहाँनिर चाहिँ मेरो साथीको my God सिज हुन्छ नि टिचिङ मी कि यस्तो यस्तो गर्ने भनेर, पुरै नाटक पारेर हेर यस्तो गर्ने तर त आएन भनेर नाटक पारेको थियो। अनि त्यसपछि अहिले गएर त्यही लड्छु होइन, यति फनी भएको थियो त्यतिखेर चाहिँ। मेरो बडी यति गाह्रो भएको थियो कि मलाई खेल्दा खेल्दा लाइक कहिले चाहिँ लाइक हुन्छ नि टाइम सकिएन जस्तो फिल भइरहेको थियो क्या, अब त टाइम सक्यो होला भनेर। फेरि अब पैसा तिरेपछि होइन अब यत्तिकै उठेर जान पनि मन लाग्दैन नि त। सो अभियसली हुन्छ नि हरेक त्यहाँनिर बरुभन्दा म लडौँला सुतौँला what ever, but like मेरो पैसा एक एक सेकेन्ड म हुन्छ नि निचारेर लान्छु भनेर।
जब म होइन त्यो लाइक साइडको रेलिङ छोडेर आफै हिँड्न थालेँ नि, त्यतिखेर I was feeling कि my God, एकदम राम्रो खेलिरहेको छ भनेर। जब यो भिडियो हेरेर चाहिँ नि I realise कि म त एकदमै हुन्छ नि लाइक कस्तो घिस्रेर अड्केर हिँडेको जस्तो देखिरहेको रहेछ। अनि त्यसपछि चाहिँ यहाँनिर हाम्रो भाइले टेक ओभर गर्यो मेरो क्यामेरा, मस्त भिडियो बनाइरहेको रहेछ मेरो। I didn't knew that है, तर जे भने they were so Kind and helpful है, रमाइलो थियो, फ्रेन्डली थियो, and that's the point of life होइन।
Very good.
किन एकचोटि जिउने हामी, like let's be happy without judging anybody. So अनि चाहिँ उनीहरूको चाहिँ हाम्रोभन्दा आधी घन्टा अगाडि नै टाइम सकेको थियो। सो उनीहरू चाहिँ अगाडि नै गयो होइन। अनि जानभन्दा अगाडि चाहिँ हामीले एउटा फोटो खिच्यौँ। एन्ड लाइक उनीहरूले अब अर्को सन्डे नै आउनु भनेको थियो, but like because of my own reasons जान पाएन। But like here is the photo and it was such a fun, fun, fun moment for me. Yes guys, bye bye.